सन्दकपुरको भ्यू। हाम्रो डेस्टिनेसन यही सामान थियो। गाइस, अब हामी यो ल्यान्ड रोभर भनिन्छ, ल्यान्ड रोभरमा हामी सवारी हुनेछौँ। यहाँदेखि हाम्रो 5 किलोमिटरको दुरीमा छ हाम्रो होमस्टे। अब यही ल्यान्ड रोभरमा हामी जानेछौँ। अहिले हामी नेपालतर्फ छौँ। हेर्नुहोस् गाइस, यो पिलाले बताउँछ यो नेपाल हो। र यो साइडमा चाहिँ भारत हो। यो चाहिँ अहिले म इन्डियामा छु।
गाडीलाई सोधेको हुन्थेछ आज है। ल्यान्ड रोभर हुन्छ। आगे एकछिन बसौँ होला हौ कि पर जानु अरे जाउँ बहिनी। बहिनीलाई एकदम थकित स्थितिमा हुनुहुन्छ र एउटा यो फुल रहेछ। भाइ जानुभएछ नि। अहिले सिजन हुनेको कारणले गर्दा हेर्नुहोस् गाइस, त्यो पारिपट्टि पनि तपाईँले देख्नुहुँदैछ। यहाँदेखि चाहिँ अब यो मेरो फ्रेममा त टाढो देखिरहेको छ। हेर्नुहोस् उहाँहरू पनि यो सिजनले गर्दा उहाँले पनि फालुट जाने ट्रेकिङ गर्ने ग्रुपहरू हुनुहुन्छ, उहाँहरू जानुहुँदैछ। हेर्नुहोस् सबैजना एकदम तयारीको साथ जानुहुँदैछ। र हाम्रो ग्रुप पनि कति जग्गा छुट्टिएको छ, पछाडि कतिजना पछाडि आउनुहुँदैछ, कति हाम्रो रिन्चन भाइ अगाडि एकदम गन्तव्य कहिले पुग्ने भनेर उहाँले सोच लिएर एकदम हिँडिरहनु भएको छ। गाइस अब हामी यो मोले भन्ने जग्गादेखि अब हामी गोर्खे भन्ने तर्फपट्टि लागिरहेछौँ। हामी यहाँ सानो खाजापानी खाएर र अब हामी गोर्खेतर्फ जानलाई तयारी भइसकेको छु र अनि यहाँबाट निस्केर अब हामी लागिरहेछौँ। यहाँ हेर्नुहोस् यस्तो राम्रो दृश्य छ। यो पाती चढाउने होइन आगे? यति राम्रो भ्यू छ गाइस। अब तपाईँहरूलाई गोर्खेको भ्यू पनि देखाउने छु गाइस। अब हामी अहिले यो गोर्खेतर्फ नै लागिरहेछौँ। रुट हेर्नुहोस् गाइस, यस्तो हुँदो रहेछ। कोही जग्गा भिरमा, कोही जग्गा ढुङ्गामा, ढुङ्गै ढुङ्गा भएको जग्गामा, कोही जग्गा यस्तो नाली जस्तो हुँदो रहेछ गाइस। त्यो जग्गामा हामी यो पाती चढाउने ढुङ्गा हो मनोकामनाको लागि। आगे चढाउनु न। यो पाती चढाउने भनिन्छ उहिलेको परम्परा अनुसार उहाँले त्यही गरिरहनु भएको छ। इंजन भाइ, आना सर।
ए भूमिका रुको, अकेला मत चलो।
आप भी कीजिएगा।
अभी वेदर खुला है ना, उस टाइम हम लोग को वेदर से।
ये ना सर, ये जितना स्टोन दिख रहा है ना सर, ये सब आदमी लोग ये मनोकामना के लिए इच्छा पूरा होने के लिए बोलता है, रख के ना।
हामी अहिले फिलहाल चाहिँ सन्दकपुरदेखि, हामी अहिले फिलहाल चाहिँ तपाईँ हामी गान्तोकदेखि हामी आयो दार्जिलिङ, दार्जिलिङदेखि भन्ज्याङ, भन्ज्याङदेखि फेरि उकालो टङ्लु चित्रे मेघमा हुँदै हामी सन्दकपुर पुगेर सन्दकपुरदेखि यता हामी फेरि चन्दु भन्ने हामी होमस्टेमा बसेर अहिले फेरि त्यहाँबाट चाहिँ हामी यता फालुटपट्टि आएर फालुट नगई हामी गोर्खेपट्टि अहिले जाँदैछौँ।
सन्दकपुर।
यो बाटो एकदम राम्रो ट्रिप भयो, मजा आउँदैछ। नेचरको फिल, नेचुरल एभ्रिथिङ is होइन, नेचरै हो, फिल राम्रो छ एकदम।
फिल राम्रो छ, हाम्रो जुन चाहिँ अन्तिम हाम्रो ट्रेकिङको अन्तिम हाम्रो होमस्टे यहाँ भएको थियो हिजो राति। र बेडहरू यस्तो प्रकारको छ।
मेरो नाम चाहिँ तारा थापा।
तपाईँले अलिक होमस्टेको बारेमा अलिकति भनिदिनुहोस् न, तपाईँको होमस्टे जुन चाहिँ यो माउन्टेन जिएम होमस्टेको बारेमा अलिकति भनिदिनुहोस् न।
मेरो चाहिँ अब के थियो भने हामी पहिल्यैदेखि टुरिज्मपट्टि नै एउटा कामहरू गरिरहेको मान्छे है।
ज्यू ज्यू
त्यसले गर्दाखेरि मेरो आफ्नै अहिले चाहिँ मेरो आफ्नै होमस्टे मैले खोलेको छु है। मेरो होमस्टेको नाम चाहिँ छ माउन्टेन जेम होमस्टे।
ज्यू ज्यू।
यो चाहिँ गोर्खे भिलेजमा अन्डरमा पर्छ है।
अब हाम्रो ब्रेकफास्ट, हाम्रो ट्रिपको अन्तिम ब्रेकफास्ट भइरहेको छ गाइस। र ब्रेकफास्टमा अन्डा, आलु र रोटी रहेछ।
रोटी
र आज हामी यहाँदेखि फेरि पनि सानो यात्रा हुनेछ।
यहाँ चाहिँ अन्डा होइन, चिया छ, अन्त आलु छ।
रोहित,
यो नै अब त्यो उताको ग्रुप चाहिँ जानु आँटेको।
अच्छा गोर्खा
अब चाहिँ हामी ब्याक हुँदैछ गाइस। अब यहाँदेखि गान्तोकतर्फ।
हिँड्नु त्यति बोक्नु सक्दैन हातमा, यो भूमिका छ एउटा
अब हामी गाडीको रोड पुग्नु पनि निकै टाइम लाग्ने रहेछ, लगभग 1 घन्टा जस्तो अझै पनि लाग्ने रहेछ। र हाम्रो यहाँ होमस्टेबाट हामी बिदा लिँदैछौँ।
कता भन्नुभयो? उकालो झर्नु छ।
हाम्रो अझै रेडी भइसक्नुभयो।
हजुर, उयो माथि डाँडामा पुगेको।
जाउँ जाउँ, हाम्रो टिम हो गाइस, आज अन्तिम यात्रा हुनेछ।
यहाँ काँडा छ यहाँ।
पौडी खेल्नु भने पौडी।
रामबम खोला भनेर भनिँदो रहेछ गाइस यो खोलालाई। यो खोलादेखि जस्तो अहिले हामी हिँड्दैछौँ त्यो वेस्ट बेङ्गल भनेदेखि यो पारी सिक्किमतर्फ। अब हामी रम्बम खोलाको यो काठको ब्रिजमा हामी पार गर्नेछौँ। यस्तो रहेछ, यति मजाको। गाइस अब हामी लगभग लगभग पुग्नै लागेको छौँ। अब जुन चाहिँ हाम्रो गाडी आउने जग्गा थियो त्यो जग्गामा हामी पुग्नै लागेको छौँ। भरेङ भनेर भन्ने गरिँदो रहेछ यो जग्गाको नाम। हेर्नुहोस्, आलुको खेती पनि हुँदो रहेछ यहाँ।